बाट सञ्चालन गर्न रु 13 लाख बजेट विनियोजन गरेको छु। नगरपालिकाको आन्तरिक आय वृद्धि गर्न करको दरभन्दा दायरा फराकिलो पार्ने नीति लिएको छ र तोकिएको समयभित्र कर बुझाउने करदातालाई छुट दिने परिपाटीलाई आगामी आवामा पनि निरन्तरता दिइनेछ। कार्यालय भवन नभएका र भवन भएका वडा कार्यालयहरूमा पनि व्यवस्थित नभई सेवा प्रवाह समस्या भएका तथा भवन निर्माण सुरु भए तापनि सम्पूर्ण हुन नसकेका भवन निर्माण गर्न अति आवश्यक वडा नम्बर 2, 3, 6, 9 र 10, 13मा कार्यालय भवन निर्माण गर्न रु 2 करोड बजेट विनियोजन गरेको छु। अन्तमा अब 2081-82 को बजेट तर्जुमाका लागि मार्गदर्शन तथा स्रोत उपलब्ध गराउने नेपाल सरकार, कर्णाली प्रदेश सरकार, जिल्ला समन्वय समिति, सल्लाह सुझाव प्रदान गर्ने राजनैतिक दल, नागरिक समाज, विकासका साझेदारी संस्थाहरू, प्रमुख तथा प्रतिनिधि, कार्यपालिकाका परिवार, सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूप्रति हार्दिक आभार प्रकट गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु। प्रस्तावित बजेट तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनमा सम्बन्धित सरकारवाला सबैको सकारात्मक सहयोग, सक्रियता र साथ रहनेछ भन्ने कुरामा म विश्वस्त छु। कार्यक्रमको सफल कार्यान्वयनबाट अपेक्षित उपलब्धि हासिल हुन गई नगरवासीको जीवनयापनमा सहजता हुनेछ भन्ने अपेक्षा लिएको छु। भेरी नगरपालिकाको विकास र समृद्धिको लागि विकासका साझेदार सबै पक्षहरूसँग आवश्यक समन्वय, सहकार्य र साझेदारीका साथ अगाडि बढ्ने प्रतिबद्धता गर्दछु।
धन्यवाद
धन्यवाद।
ज्यू। सम्मानित सम्पूर्ण नगरसभाका सदस्यज्यूहरू, हामी सबै समक्ष भनेको मतलब नगरसभा समक्ष यो आर्थिक वर्ष 2081-82 को नीति कार्यक्रम तथा बजेट प्रस्तुत भएको छ। हामी अब छलफलमा सहभागी हुनेछौँ। हामी तपाईँहरूले मौखिक तथा लिखित दुवै प्रक्रियाद्वारा छलफलमा सहभागी हुन सक्नुहुनेछ। क्रमशः एकपटकमा एकजनाले मात्रै, र तपाईँहरूले लिखित पनि दिन सक्नुहुनेछ। त्यसलाई हामी समेटेर यसलाई हामी समृद्ध बनाउनेछौँ र हामी छलफलको प्रक्रियामा जानेछौँ। यो ढङ्गले तपाईँहरू छलफलमा सहभागी हुनु।